अधर खुल्दा झुल्किएका इन्द्रेणीलाई माला बनाई पहिरन सक्छ युवाले। बारीभरि फक्किएका सुनगाभालाई दृष्टान्त रूपी बगी तान्न सक्छ युवाले। कर्णालीमा सुसाउँदै बग्ने पानीबाट बिजुली बनाई विश्व झिलिमिली बनाउन सक्छ युवाले। बलात्कार गरी हत्या गर्ने निर्मलाका हत्यारालाई कठालो समाती कारागारमा हुल्न सक्छ। सामान्य होस्, मृत्यु महान होस्, युवा तिम्रो समाज रूपान्तरणका लागि सधैँ उत्प्रेरणा बन्न सकोस्। जन्मेपछि नमर्ने कोही छैन यहाँ, जन्मेपछि नमर्ने कोही छैन यहाँ, तर तिमी ढल्दा युगले नै एउटा तारा झऱ्यो भन्न सकोस्। अगुवाई र सक्रियताले देशमा हुने विषम परिस्थितिसँग सजिलैसँग सफलता प्राप्त गर्न सक्छ। राज्य 22 24 हुनुभन्दाका पहिलेका इतिहास पल्टाएर हेर्ने हो भने देशमा प्रजातन्त्र, देशमा अङ्ग्रेजसँगको नालापानीको लडाइँ होस् या देशलाई एकीकरण गरेर एक ठेका बनाउने सवाल होस्, देशमा प्रजातन्त्रका लागि लड्नेहरू हुन् वा गणतन्त्रका लागि रगतको खोलो बगाउनेहरू हुन्, ती सबै युवाहरू नै हुन्। समाजमा युवा 40.3% रहेका छन्। सभाध्यक्ष महोदय, 40.3% युवाहरू रहेका हाम्रा नेपाली दाजुभाइहरू यस समाजमा बालबालिका र वृद्धहरू मात्रै बस्ने थलो भएको छ। 40.3% युवा खै कहाँ गए? त्यही नुनको खोजीमा विदेशीसँगको गुलामी हुने मरुभूमि द्रौपदीको वस्त्रहरण र पाँच भाइ पाण्डवहरूमाथि परेको अन्यायलाई न्याय दिनको लागि सिङ्गो एक महाभारत लडे। सभाध्यक्ष महोदय, समुद्रको छातीबाट सहर समूल फुटाउन सक्छ युवाले। जेठको घाम पुसको छाया, जेठको पुसको घाम जेठको छाया अन्धा हिउँदमा न्यानो छर्न सक्छ युवाले। सबको भरि जुन लुकाई ग्रीष्ममा शीतलता छर्न सक्छ युवाले। अधर खुल्दा झुल्किएका इन्द्रेणीलाई माला बनाई पहिरन सक्छ युवाले। बारीभरि फक्किएका सुनगाभालाई दृष्टान्त रूपी बगी तान्न सक्छ युवाले। कर्णालीमा सुसाउँदै बग्ने पानीबाट बिजुली बनाई विश्व झिलिमिली बनाउन सक्छ युवाले। बलात्कार गरी हत्या गर्ने निर्मलाका हत्यारालाई कठालो समाती कारागारमा हुल्न सक्छ युवाले। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, निर्णायक समिति, मेरा अग्रज अनुज समकालीन व्यक्तित्वहरूमा न्यानो अभिवादन टक्र्याउन चाहन्छु। म प्रतिस्पर्धी रोशनी कुमारी विष्ट श्री रैनादेवी माध्यमिक विद्यालयको प्रतिनिधित्व गर्दै जेसिबी दैलेखले आयोजना गरेको समाज रूपान्तरणमा युवाको भूमिका भन्ने विषयमा म मेरा मनमा उल्झिएका छालहरू तपाईँहरू समक्ष माला बनाई पस्कन चाहन्छु। जन्म सामान्य होस्, मृत्यु महान होस्, युवा तिम्रो समाज रूपान्तरणका लागि सधैँ उत्प्रेरणा बन्न सकोस्। जन्मेपछि नमर्ने कोही छैन यहाँ, जन्मेपछि नमर्ने कोही छैन यहाँ, तर तिमी ढल्दा युगले नै एउटा तारा झऱ्यो भन्न सकोस्। सभाध्यक्ष महोदय, म सामान्यतया युवा भनेको के हो भनेर हजुरहरू समक्ष भन्न चाहन्छु। युवा भनेको सशक्त जोस जागरले भरिपूर्ण 16देखि 40 वर्षको उमेरलाई जनाइन्छ भनेर राष्ट्रिय नीति 2072 उल्लेखित गरिएको छ। विभिन्न राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक रूपान्तरमा युवा वर्गको महत्त्वपूर्ण भूमिका रहेको छ। सभाध्यक्ष महोदय, स्वभावै हो, ऊर्जा, जोस, जागर र शारीरिक रूपान्तरमा युवा वर्गको अगुवाई र सक्रियताले देशमा हुने विषम परिस्थितिसँग सजिलैसँग सफलता प्राप्त गर्न सक्छ। राज्य 22 24 हुनुभन्दाका पहिलेका इतिहास पल्टाएर हेर्ने हो भने देशमा प्रजातन्त्र, देशमा अङ्ग्रेजसँगको नालापानीको लडाइँ होस् या देशलाई एकीकरण गरेर एक ठेका बनाउने सवाल होस्, देशमा प्रजातन्त्रका लागि लड्नेहरू हुन् वा गणतन्त्रका लागि रगतको खोलो बगाउनेहरू हुन्, ती सबै युवाहरू नै हुन्। समाजमा युवा 40.3% रहेका छन्। सभाध्यक्ष महोदय, 40.3% युवाहरू रहेका हाम्रा नेपाली दाजुभाइहरू यस समाजमा बालबालिका र वृद्धहरू मात्रै बस्ने थलो भएको छ। 40.3% युवा खै कहाँ गए? त्यही नुनको खोजीमा विदेशीसँगको गुलामी हुने मरुभूमिको 50 डिग्री घाममा भेडा चराउने युवाहरूलाई म आफ्नै जीवन रूपी यार्सागुम्बा पाइने फाँटहरूमा बाख्रा चराउन आग्रह गर्दछु। त्यो अध्यक्ष महोदय, अघि बढ्ने पछि नहट्ने ठाडो खोलाको पानी हुन्छ, हट्ने होइन डटी लड्ने नेपाली युवाको बानी हुन्छ। सभाध्यक्ष महोदय, हो अङ्ग्रेजसँगको शत्रुघ्नसँग बलवन्त कुँवरले एउटा खुकुरीको भरमा यस देश बचाएका थिए। हामी त्यही पुर्खाका सन्तति हौँ। हामीले पनि यो देशका निम्ति केही गर्न सिक्नु पर्दछ। भर्खरै सकिएको 13औं साग खेलमा 4वटा स्वर्ण पदक जितेर 17 वर्षीय गौरिका सिंहले नेपालको शिर उच्च बनाएकी छन्। सभाध्यक्ष महोदय, फिनल्यान्डकी सान्ना म्यारिनले 34 वर्षको उमेरमा फिनल्यान्डको नेतृत्व गर्ने बोकेकी थिइन्। सूर्यपुत्र कर्ण, अभिमन्यु, भीमसेन जस्ता महान पुरुषले द्रौपदीको वस्त्रहरण र पाँच भाइ पाण्डवहरूमाथि परेको अन्यायलाई न्याय दिनको लागि सिङ्गो एक महाभारत लडे। सभाध्यक्ष महोदय, समुद्रको छातीबाट सहर समूल फुटाउन सक्छ युवाले। जेठको घाम पुसको छाया, जेठको पुसको घाम जेठको छाया, अन्धाका आँखा, अपाङ्गका बैशाखी, संसारको तार पानीको धार, समाज रूपान्तरणका लागि मूल आधार हुन् युवा। सभाध्यक्ष महोदय, हाम्रो यति सुन्दर प्रकृतिभित्र के को अभाव छ? यी सुन्दर सुन्दर प्रकृतिभित्र दुधका छहरा जस्ता दुध जस्ता छहराहरू अर्काको मुलुकमा खेर गइरहेका छन्। सभाध्यक्ष महोदय, हामी युवाहरूले हातमा हात काँधमा काँध जुधायौँ भने पक्कै पनि सगरमाथाको देश भनिएर चिनिएको यो नेपाललाई सबै युवाहरू लाग्ने हो भने स्वर्ग पुर्याउन सक्दछौँ। सभाध्यक्ष महोदय, छाउगोठमा बाध्य बनाइएकी ती युवालाई, नारीलाई सबै युवाहरू लाग्ने हो भने उनलाई देवी सरह घरमा ल्याई पुज्न सकिन्छ। समाजबाट बोक्सी भनी खेदिएकी ती बुढी आमालाई हामीले युवाहरू लाग्ने हो भने तिनलाई आमा समान पुज्न सकिन्छ। नुनको खोजीमा विदेश लागेका ती हाम्रो आमालाई, बुबालाई ज्येष्ठ नागरिकका रूपमा पुज्न सक्दछौँ भन्दै म अन्त्यमा ए युवा हो, अब त नेपालमा फर्क, केही गर, यही देशको माटोमा रगत र पसिनाको सिँचाइ गर, यही देशको माटोमा धान र चामल भर भन्दै मेरा मनमा उब्जिएका ख्यालहरू यही मैदानमा लाउने अनुमति चाहन्छु। जय जय युवा, जय जोशी।